आज हामी मल्लकालीन पद र मल्लकालीन अड्डाहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यसअघिको भिडियोमा हामीले पृथ्वीनारायण शाहकालीन पदहरू, त्यस्तै गरी लिच्छवीकालीन पदहरू के के थिए र तिनले के के काम गर्थे भन्ने विषयमा अध्ययन गरेका थियौँ। आज हामी मल्लकालीन पदहरू, मल्ल वंशले नेपालमा लामो समय नै शासन गर्यो। यो मध्यकालीन समय अवधिभरि अधिकांश समयमा मल्लहरूको शासन रह्यो। मल्लहरू उपत्यकाका तीनवटा राज्यमा विभाजन भएर पनि शासन गरे हैन। त्यस्तो समयमा कस्ता कस्ता अड्डाहरू थिए र ती अड्डाहरूले के काम गर्थे, त्यस्तै कस्ता कस्ता पदहरू थिए, ती पदहरूको काम के थियो भन्ने कुरा हामी पढ्छौँ। अहिले हामीले यति एउटा यहाँ लेखेका छौँ, यो बोर्डमा यति नै अटाएको छ, त्यसपछि बाँकी फेरि लेख्छौँ। यो पहिलो कुरा यो भारदार परमान भनेको छ नि, यो परमान भनेको भारदारलाई भनिन्थ्यो र भारदारी सभा भन्ने भन्थ्यो नि। राणा शासन हटेपछि पनि भारदारी सभा थियो, त्यस्तै भारदारहरूलाई परमान भनिन्थ्यो। चौतारा चाहिँ हाम्रो प्रधानमन्त्री सरको प्रधानमन्त्रीलाई भनिन्थ्यो भन्ने बुझे हुन्छ, प्रधानमन्त्रीलाई भनिन्थ्यो। महापात्र भने स्थानीय प्रशासक हो है, स्थानीय शासक है, शासक हो है, शासक। महापात्र भनेको स्थानीय शासक हो। प्रजापञ्च भनेको गाउँ वा नगरको, सहरको भनौँ न, नगरको शासक नै हो है, शासक हो। विषय भने त हामीले सबै थाहा छ, जिल्ला हो। यो जिल्लाको प्रमुखलाई विषयपति पनि भनिन्थ्यो। उमरा भनेको स्थानीय वा गाउँको शासक हो भने प्रशासक भयो, प्रशासक भनेको कर्मचारीतर्फको भनौँ न होइन। भण्डारिक भनेको ढुकुटी हेर्ने, ढुकुटी हेर्ने। अब मल्लकालीन केही पदहरू छन् होइन, पद तथा अड्डाहरू हो हामीले अध्ययन गर्नुपर्ने, तर केही पदहरू यहाँ अध्ययन गर्दैछौँ। मैले यहाँ फेरि पनि एकचोटि रिपिट गरौँ है, त्यसपछि बाँकीहरू कुराहरू अध्ययन गरौँला। जस्तो यहाँ के छ भनेपछि परमान भनेको भारदार, चौतारा भनेको प्रधानमन्त्री अधिकांश थाहा भएको कुरा, महापात्र भनेको स्थानीय शासक, अनि प्रजापात्र भनेको गाउँ वा नगरको शासक, अनि विषय भनेको जिल्ला, उमरा भनेको गाउँको प्रशासक कर्मचारीतर्फको पनि बुझौँ, भण्डारिक भनेको भण्डार भनेको ढुकुटी नै हो, भण्डारिक भनेको ढुकुटी हेर्ने। यो पदहरू थिए मल्लकालीन। अब हामी त्यसपछि अब अर्को बाँकी मल्लकालीन बाँकी पदहरू र अड्डाहरू हामी अध्ययन गर्ने गर्छौँ। हामी यतिखेर मल्लकालीन पद तथा ती पदहरूको खास काम के थियो त त्यो विषय अध्ययन गर्दै गइरहेका छौँ। यसभन्दा अगाडि पनि हामीले केही पदहरू जस्तो चौतारादेखि लिएर परमानदेखि लिएर विभिन्न पदहरू हुन्छ नि, तिनको पदको काम के थियो त्यो विषयमा अध्ययनहरू गरिरहेका छौँ। अब चाहिँ हामी अब केही अन्य पदहरू अध्ययन गर्छौँ, त्यसपछि हामी अझै पनि बाँकी छन् केही पदहरू, यो स्क्रिनमा यति नै हटायो, त्यसपछि बाँकी अध्ययन गर्छौँ। तपाईँहरू पनि यसभन्दा अगाडि राखिएका भिडियोहरू हेर्नुहोला। आफ्नो परीक्षा केन्द्रित यस्तै सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला भन्न चाहन्छु। केही जिज्ञासा, केही कमी कमजोरी भए तपाईँले कमेन्टमा लेख्न पनि सक्नुहुन्छ। अब लागौँ अमात्य भन्छौँ नि, अमात्य हामीले अघिबाट पढ्दै आइरहेछौँ। अमात्य भन्ने पद, जस्तो अमात्य भनेको मन्त्री सरहको अधिकारी भन्छौँ। यसमा अधिकारीहरू यानि कि मन्त्री सरहको अधिकारी वा प्रशासक, पदाधिकारी, भन्छौँ होइन।
अधिकारी पदाधिकारी भन्छौँ। यो हामीले अघिदेखि नै अध्ययन गर्दै आइरहेका छौँ। मन्त्री सरको पदाधिकारीहरू अघिदेखि अध्ययन गर्दै आइरहेका छौँ। अब जिम्बाल भन्छौँ नि, हाम्रो जिम्बालको छोरीले भनेर एउटा गीतै पनि छ होइन। यो प्रशासकीय कर्मचारी, प्रशासनतर्फका अहिलेका खरदार नासु भन्छौँ, त्यस्तै खाले प्रशासनतर्फका प्रशासकीय कर्मचारीहरू, कर्मचारी होइन, प्रशासकीय कर्मचारीलाई जिम्बालबाको छोरीले भन्ने हाम्रो निकै चर्चित गीत पनि रहेको छ। अर्को सामन्त भन्ने रहेको छ। सामन्त प्रशासक भएको, प्रशासक कर्मचारी भने जस्तो भएको होइन। सामन्त वर्ग भनेर योभन्दा अगाडि खुब सुनिने शब्द पनि रहेको छ। सामन्त वर्ग भन्ने सुनिन्छ। त्यसकारण सामन्त भनेको कर्मचारी, प्रशासकलाई सामन्त भनेको रहेछ भन्ने पनि रहेछ होइन। थकाली भन्छौँ नि, थकाली एउटा के हुन्छ भने पञ्चहरू है, पञ्चहरूको प्रमुख वा मुख्य व्यक्ति भनौँ न, मुख्य व्यक्ति जसलाई हामी थकाली भन्ने गर्छौँ। पञ्चहरूको प्रमुख व्यक्तिलाई। कोटनायक भनेको यो कोट भनेको किल्ला हो, किल्ला रक्षक भन्न खोजेको, किल्ला रक्षक। जस्तो कोट भनेको यो शब्दसँग नै कनेक्टेड छ नि त। कोट भनेको किल्ला हो, किल्लाको रक्षा गर्नेलाई कोटनायक भनिएको छ। यानि कि जसले किल्लाको रक्षा गर्छ त्यसलाई कोटनायक भनिएको छ भनेको छ। उभय भनेको होइन, उभय भनेको सैनिक अधिकारी होइन, उभय भनेको त सैनिक अधिकारी हो होइन। छरीदार भनेको दौडा टोलीको प्रमुख होइन, दौडाहा टोली प्रमुख देख्न सक्छौँ हामीले मल्लकालीन केही पदहरू। अमात्य भनेको मन्त्री स्तरको पदाधिकारी अधिकारी, जिम्बाल भनेको प्रशासकीय कर्मचारी भनेको प्रशासनिक सेवा, हाम्रो अहिलेको प्रशासनिक सेवा सम्झिए पनि भयो। अनि सामन्त भनेको प्रशासक भयो, प्रशासक भनेको अब कर्मचारीलाई बुझौँ न यहाँ। थकाली भनेको पञ्चहरूको मुख्य व्यक्ति प्रमुख, कोट नायक भनेको कोट भनेको किल्ला भइगयो, नायक भनेको किल्ला रक्षक भन्ने लाग्यो। उभय भनेको मल्लकालीन समयमा सैनिक अधिकारीलाई उभय भनिन्थ्यो। छरीदार भनेको दौडाहा टोलीको प्रमुखलाई छरीदार भन्ने गरिन्थ्यो। अब फेरि बाँकी मल्लकालीन पद तथा केही अड्डाहरूको बारेमा फेरि अध्ययन गर्दैछौँ। प्रधान भनेको के हो? मल्लकालीन पद प्रधान रहेको छ। प्रधानलाई चाहिँ टोल हेर्ने, प्रधानको काम चाहिँ टोल हेर्ने थियो। ढाल्पा भनेको कुलो नहर हेर्ने, संरक्षण गर्ने बुझौँ न। पञ्च समक्ष भनेको बुढापाकाहरूको यो जुन न्याय केही निर्णय गर्नका लागि भेला हुन्छ नि त, त्यसलाई के भन्ने? बुढापाकाहरूको समूह भनौँ न त, बुढापाकाहरूको समूह, झैझगडा मिलाउने। यहाँ पनि झैझगडा मिलाउने लेखौँ है, झै झगडा मिलाउने भन्ने लेखौँ होइन। अब रहेको छ द्वारे, यो पनि झैझगडा मिलाउने नै हो, मिलाउने। अब गणनायक भनेको रहेछ यो दरबारमा नोकरहरूको प्रथा, दरबारका नोकर प्रमुख, नोकरको प्रमुख हो। टक्सारीले मुद्रा टकमरी गर्ने, रकमरी गर्ने। अर्को एउटा अलिकति पुरानो नै रहेको छ, यो मल्लकालीन यो पद रहेको छ भन्डेल नायक भनेको राजकोष, राज्यकोष, यसलाई के भने राजकोषको जिम्मा लिने भन्नु पर्यो। राजकोष हेर्ने, राजकोष हेर्ने जिम्मा लिने भन्नु पर्यो हैन। छेभन्डेल भन्ने रहेको छ। भन्डेल नायक भन्ने भयो। छेभन्डेल भन्ने चाहिँ छेभन्डेल भनेको के हो भन्दाखेरि राजाको भण्डार अन्न व्यवस्था गर्ने भन्ने भयो। यति नै हो मल्लकालीन पदहरू हामीले केही अध्ययन गऱ्यौँ, जति पनि जान्यौँ त्योहरू यति नै हुन्। अब पुनः अर्को भिडियोमा उपस्थित हुनेछु। आजको भिडियोबाट यति नै।